हामीले एउटा काम गरौँ। यहाँ एमालेको जिल्ला सचिवजी हुनुहुन्छ, अघि उहाँले कुरा पनि गर्नुभयो। अहिले एमाले र नेपाली काङ्ग्रेसलाई लोकतन्त्रमा यो लोकतान्त्रिक गणतन्त्रको अन्तिम विकल्पको रूपमा एउटा चाहिँ सरकार निर्माण गर्ने अवसर प्राप्त भएको छ। यो अवसरमा नेपाली काङ्ग्रेस र एमाले चुके भने यसको विकल्प अब लोकतन्त्रमा देख्दिनँ मैले। किनभने हामीले सानातिना कुरामा अल्झ्यौँ भने, सानातिना कुरामा अल्झेर बस्यौँ भने अब नागरिकहरूले आशा गर्ने ठाउँ हिजो राजा थिए भन्थे, अहिले काङ्ग्रेस र एमाले किन चुप लागेर बसेका छन् भन्ने खालको कुरा थियो। अब सँगै सरकारमा छ। सरकारलाई स्थिरता दिनको लागि, लोकतन्त्रलाई रक्षा गर्नको लागि, संविधानलाई पनि चाहिँ अहिले समय अनुकूल, समय सापेक्ष त्यसलाई परिवर्तन गर्नको लागि र चाहिँ एउटा सरकार 5 वर्ष टिकोस् र त्यो सरकारले चाहिँ एउटा के कार्यक्रम लिएर आउन सक्छ त्यो जनताले अनुभूति गर्न सकुन् भन्ने ढङ्गले अहिले काङ्ग्रेस र एमालेको एउटा सरकार चाहिँ गठन भएको छ। हिजो मात्र एउटा कुरा शङ्कर पोखरेलले भन्नुभएको छ, 5 पल्ट हुनुभएछ शेरबहादुर देउवा प्रधानमन्त्री यो देशमा, तर एक कार्यकाल जति पनि हुनु भएन। 5 वर्ष चाहिँ सरकारमा को प्रमुख प्रधानमन्त्री हुनुभयो, तर 5 वर्ष बराबरको चाहिँ पनि अहिलेसम्म हुनुभएको छैन। एउटा प्रधानमन्त्रीले एउटा सरकार 5 वर्ष चल्यो भने चाहे काङ्ग्रेसको चलोस् चाहे एमालेको चलोस्, र त्यसले जनताको लागि र चाहिँ विकास निर्माण कसरी सञ्चालन गर्यो, त्यसले चाहिँ यो समाजवादलाई कसरी समाजमा लागू गर्न सक्यो र कुन कुन विधि अन्तर्गत अगाडि बढ्यो भन्ने कुरा जनताले महसुस गर्न सकोस् न, राम्रो नराम्रो चाहिँ गर्न सकोस् न। अहिले त के छ भने 1 सिट हुने पनि बुरुको उफ्रेको छ, मन्त्री खाएकै छ, 3 सिट हुने पनि बुरुको उफ्रेको छ। यो राजनीतिमा विकृति भित्रिने कार्यको अन्त्य गर्नको लागि नेपालको संविधान 2072लाई संशोधन गरेर अब स्थायी राजनीतिक अवस्था सिर्जना गराउनुपर्छ। राजनीतिक अवस्था स्थिर भयो भने, स्थायी भयो भने, कम्तीमा 5 वर्ष चल्यो भने यी अहिलेका अस्थिरतावादीहरू सबलाउन पाउँदैनन् र सबै क्षेत्र राम्रो हुँदो रहेछ नि। सबै क्षेत्र पत्रकारिता जगतमा मात्रै होइन।
विकास निर्माणको हिसाबले आज थुप्रै कामहरू भएका छन्। मान्छेलाई के लाग्छ भने अघि यहाँ अध्यक्षले जोड्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ मान्छे नयाँ भन्छन्, पुराना भन्छन्, एकले अर्कालाई लालछना लाउलान्, के लाउलान्।
तर जुम खासै रहेछ यार। लेन्स फेर्नुपर्छ। अँ, मेरो खतरा छ यार,
तर यो मुलुकको नेतृत्व गर्ने भनेका राजनीतिक दलहरू नै हुन्, त्यही स्थापित राजनीतिक पार्टीहरू नै हुन्।
राम्रो आउँदो रहेछ। क्यामेरा लेन्स लिएर आउनु।
मैले यति भन्न पर्ने कुरा तपाईँको यहाँ खुलस्तै भन्दा केही फरक परेन। अझ पछिल्लो समयमा भन्नुहुन्छ भने त नेकपा एमाले र नेपाली काङ्ग्रेसै हुन् मुलुकका राजनीतिक पार्टीहरू।
यो क्यामेरामा होइन, राम्रो लेन्स हाल्नुहोस्, दामी फोटो आउँछ क्या।
त्यो त तथ्यले देखाएको कुरा हो। अहिले हामी एकै ठाउँमा छौँ भन्ने कुरो हिसाबै नै भोलिको प्रतिस्पर्धा पनि त्यही हो। त्यसकारण राजनीतिक दलहरू बिना एकछिनमा काहीँ स्वतन्त्रका नाममा मान्छेहरू आएलान्। आज त तपाईँ केही स्वतन्त्रहरूको त देखिसक्नु भएको छ, म अरू धेरै कुरा थप्न चाहन्न। यो मुलुकको चाहिँ परिवर्तनलाई संस्थागत गर्ने, विकास र समृद्धिको कुरा गर्ने मुख्य रूपमा राजनीतिक दलहरू नै हुन्। ती राजनीतिक दल भनेको मुख्य गरी अहिले दुईटा राजनीतिक दलहरू पनि छन्। त्यो सँगसँगै चाहिँ नेकपा माओवादी केन्द्र छ, अरू साना दल पनि छन्, दलहरू त छन्, तर मुख्य भूमिकामा भएका राजनीतिक दलहरूको बिचमा अहिले एउटा सामिप्यता छ र हामीले चाहिँ यो निर्वाचन अगाडि निर्वाचन सम्पन्न होइन्जेलसम्म एक ठाउँमा मिलेर सरकार निर्माण गर्ने र मुलुकलाई चाहिँ अलिकति मैले यो किन थप्या भने मैले यहाँका भूमिकाका सन्दर्भमा विकास समृद्धिका बारेमा तपाईँहरूलाई थाहा छँदैछ।
होइन, लेन्स
मान्छेलाई के लाग्छ भने हामी पत्रकारकै बिचमा कुरा गरिरहेछौँ, दलकै बिचमा पनि कुरा गरिरहेछौँ।
मेन लेन्स।
अहिले चाहिँ हाम्रो चाहिँ सदनमा पनि छलफल चलिरहेकै छ, राजनीतिक दलहरूमा पनि छलफल चलिरहेकै छ।
कति खिच्यो?
सबै कुरा चाहिँ परिपूर्ण हुँदो रहन्छ।
मेरो फोन होइन।
हामीले 62-63 को आन्दोलन।